आमा नमस्कार, ढोक गरेँ।
नमस्कार।
अनि के भएको आमा, सन्चो भएन कि क्या हो त?
हजुर, सन्चो नभएर औषधि हाल्न आएको।
ए अनि के भएको आमा, समस्या के भएको?
मेरो अनि यो छाती दुख्छ, ढाड दुख्छ, यो तल्लो पेट दुख्छ, टाउको दुख्छ।
अनि कति दिन भयो आउनुभएको?
आएको आज 7 दिन भयो, आज हामी आएको 7 दिन भयो।
सायद हाम्रो दर्शकवृन्दलाई थाहा नहोला, उहाँ चाहिँ हाम्रो आमा, हाम्रो आदरणीय कलाकार लेखान्त भुसाल, मेरो प्यारो भाइ पनि हो। हाम्रो मेरिबासैको घिरौलेको आदरणीय आमा जो बिरामी भएर अहिले उपचार गर्नलाई आउनु भइरहेछ। अनि के औषधि खाँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ आमा?
हजुर, औषधि खाँदैछु। त्यो औषधिले खै के हो त, कस्तो जिउ गलाएको थियो, सुतिरहन मन लाग्छ। बिहान त बम्बे भेट भयो, अनि भर्खरै हो अहिले उठेको।
आराम गर्नु आमा, हामी आयौँ भनेर एकदम उठेर केही मेजबान गर्नु पर्दैन, सुत्नु सुत्नु आराम गर्नु।
नै नै, एकछिन नै आराम त गरिरहेको हो, एकछिन उठेर बसौँ त भनेर कि।
हजुर सुत्दाखेरि कस्तो देखिन्छ अनुहारमा दर्शकले पनि देख्नुहुन्छ, त्यही भएर। अनि चिया खाजा भइसक्यो आमा?
भएको छैन, अब हुन्छ।
होइन, मैले नि पाइहाल्छु के भनेर भने।
अनि नपाइने पाइन्छ नि त। आउनुभयो खुसी लाग्यो, आउनु होला यस्तै सधैँ यस्तै होस्। अनि हजुरहरू अब भाइ बहिनी जस्तो हुनुभयो।
भाइ बहिनी जस्तो होइन आमा, धेरै वर्ष भयो लेखान्त भाइलाई चिने, एकदम मेरो मनभित्रको एकदम मलाई माया लाग्ने, उसलाई पर्दाखेरि मैले सहयोग गर्ने, मलाई पर्दाखेरि उसले सहयोग गर्ने, एकदम त्यस्तो नाता छ हाम्रो।
हजुर, अनि नै ठिकै हो, सधैँ यस्तै सम्बन्ध रहोस् कि, सधैँ यस्तै होस्, राम्रो होस्, अनि सधैँ यस्तै देख्न सुन्न पाइयोस्, यही खुसी छु म।
हस् हस् हस्, हजुरको आशीर्वाद। अनि उहाँ गाउँमा केही गाईबस्तु केही के गरेर आउनुभयो त यता आउँदाखेरि?
गाई एउटा गाई थियो नानु, त्यो एउटा गाईलाई एउटालाई अनि दोऊ खाऊ, म बरु तिमीलाई 200-400 रुपियाँ म रिचार्ज दिन्छु भनेर 500 रुपियाँ दिएर अनि गाई दोऊ खाऊ भनेर आएको म।
हजुर मलाई बोलाउनु भएको हुन्थ्यो नि आमा, हजुर यहाँ बस्नुहुन्जेल म उहाँ हेरेर 400-500 रुपियाँ नि कमिन्थ्यो, रिचार्ज गर्थेँ, दुध पनि खान पाइन्थ्यो ताजा।
पाइन्छ। उसो फेरि आउँदा बोलाउँला त, जाने गएर बस्नुभयो,
हस् हस्।
गएर बस्नुभयो, म बोलाउँछु फेरि, फेरि बोलाएको छ एक महिनाको।
अनि आमाले त गीत पनि राम्रो गाउनुहुन्छ भनेर सुनेको थिएँ, लेखान्त भाइले भन्थ्यो पहिले।
ओके, एकैछिन है।